नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। विशेष गरी कृषि प्रधान मुलुक रूपमा परिचित नेपालमा पछिल्लो समय बाँदर व्यवस्थापन एउटा समस्यासँगै चुनौतीको विषय बन्दै गइरहेको छ र यही सेरोफेरोमा विशेष गरी नेपालमा वन्यजन्तुको क्षेत्रमा लामो समय अध्ययन गर्नुभएका र बाँदर विषयमा नेपालमै पीएचडी गर्ने पहिलो व्यक्तित्व प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग गरेको कुराकानी कार्यक्रम आशीर्वादमा आज हामीसँग रहेको छ। वन्यजन्तुको संरक्षण र सम्वर्धनसँगै त्यसलाई मानव हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर वैज्ञानिक तथा व्यावहारिक आधार दिने वैज्ञानिक हुनुहुन्छ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे। बाँदर प्रजातिको खानपान र आनीबानी सम्बन्धमा अनुसन्धानसँगै नेपालमा बाँदर विषयमा पीएचडी उपाधि हासिल गर्ने उहाँ पहिलो अध्येता पनि हुनुहुन्छ। वन्यजन्तु अध्ययनको सिलसिलामा नेपालका अधिकांश जंगल चहार्नुभएका उहाँले यस विषयमा दर्जनौं पुस्तक लेखिसक्नु भएको छ। उमेरले झन्डै 7 दशक नजिक पुग्नुभएका डाक्टर चालिसे अहिले भने स्वास्थ्य प्रतिकूलतासँगै विशेष गरी ज्येष्ठ नागरिक सम्बन्धी पुस्तकहरू लेखन कार्यमा सक्रिय लागिरहनु भएको छ।
म आजभन्दा करिब 4 वर्ष अगाडि विश्वविद्यालय सेवाबाट रिटायर्ड भइसकेपछि मलाई चाहिँ नि मस्तिष्कघात भएको थियो। त्यो मस्तिष्कघातमा वैज्ञानिकहरूको भनाइअनुसार 33% मानिसहरू अन the स्पटै मर्छन्, 33% मानिसहरू सम्पूर्ण रूपले पक्षघात हुन्छन्, 33%लाई आधा पक्षघात हुन्छ। तर अब यसलाई म संयोग भनौँ कि के भनौँ, म चाहिँ नि 14 घन्टा बेहोस भइसकेपछि अब नातागोता इष्टमित्र सबैले घाट लैजानुपर्छ भनिसकेपछि उठेँ। पहिला त म नेपालका सबै जिल्ला हुम्ला बाहेक सबैतिर डुलेको मान्छे पैदल, तर अब म जीवन कसरी बिताउने भन्दाखेरि मलाई त्यो बाँच्ने र सक्रिय रहने उत्साहले गर्दा म घरमै बसेर यस्तै उमेर पुगेका, जसलाई म पाका मान्छे भन्छु, र उमेरिँदा एजिङ पिपुलहरू होइन, त्यस्ता मान्छेको पक्षमा उनीहरूलाई कसरी हामीले हेरविचार गर्ने, कसरी श्रद्धा गर्ने र उहाँहरू आफैले कसरी आफ्नो जीवन सञ्चालन गर्ने भन्ने विषयमा लेख्न थालेँ र धेरै साथीहरूले मलाई प्रोत्साहित गर्नुभयो र 2 वर्षभित्रमा मैले 5वटा किताब लेखिसकेँ र अहिले अर्को किताबको तयारी छ, फागुनमा फेरि निकाल्छु। त्यसमा बुढाबुढीलाई अथवा पाका मान्छेलाई कसरी हेरविचार गर्ने, उहाँहरूको मनोदिशा कस्तो हुन्छ र उहाँहरूको शारीरिक र मानसिक अवस्थामा परिवारले कस्तो गर्नुपर्छ, छोराले, छोरीले, बुहारीले कस्तो गर्नुपर्छ, नाति नातिनाले, त्यसो भए मात्रै परिवार राम्रो हुन्छ।
विक्रमसम्वत 2013 सालमा ललितपुर बडी खोलामा जन्मनुभएका मुकेश कुमार चालिसे सानैदेखि केही नयाँ र फरक काम गर्ने रुचि राख्नुहुन्थ्यो। एसएलसी पछि प्राणीशास्त्रको अध्ययनसँगै यस क्षेत्रमा होमिनुभएका उहाँ नेपालका वन्यजन्तुलाई नागरिकको आय आर्जनमा कसरी लगाउने र यसबाट अधिकतम लाभ कसरी लिने भन्ने विषयमा आफ्ना पुस्तक, लेख रचना एवं भनाइहरूबाट ज्ञान बाँड्दै आइरहनु भएको छ।
2034 सालतिर जब म बीएससी पढ्थेँ त्यतिखेर पनि एउटा प्रोजेक्ट वर्क भनेर जनावरको विषयमा लेख्नु पर्थ्यो। किनभने म प्राणीशास्त्रमा पढेको हुनाले मैले बोट बिरुवा भन्दा पनि जनावरको बारेमा, अब जनावरलाई त्यत्तिकै देख्न नसकिने, जान नसकिने भएर मैले त्यतिखेर काठमाडौँका पुतलीहरू भनेर काठमाडौँ उपत्यकामा रहेका पुतलीका विभिन्न प्रजातिहरू जम्मा गरेर त्यो मैले थेसिस अथवा शोधपत्र बुझाएको थिएँ। त्यसपछि म सामाजिक यो विविधता, सामाजिक फरक देखेर अलिअलि म राजनीति पनि गर्थेँ र 10 वर्ष जति मैले राजनीतिबाट फर्किसकेपछि फेरि वन्यजन्तुमै काम गर्ने विचार गरेर एमएससी पढेँ, पीएचडी गरेँ र पीएचडी गर्दाखेरि मैले जसरी समाजमा हेपिएका मान्छेका पक्षमा मैले राजनीति गर्ने इच्छा गरेँ, त्यस्तै यो वन्यजन्तुमध्ये सबभन्दा हेपिएको र खिसी गरिएको बाँदरमा अध्ययन गर्ने विचार गरेँ। त्यतिखेर नेपालमा वैज्ञानिक हुँ भन्नेहरूले पनि बडो हाँसो गर्थे, यसले काहीँ काम नपाएर बाघ भालुमा गरे त पैसा नि कमाउँथ्यो।
कतिसम्म भने मेरो बुवाले पनि भन्नुहुन्थ्यो, गैँडा बाघ भालुमा गरे भए पो पैसा कमाइन्छ, बाँदरमा गएर कहाँ पैसा कमाइन्छ भन्नुहुन्थ्यो। तर नेपालमा कोही थिएन। त्यो हुनाले मैले पहिलो नेपाली विशेषज्ञ भएर र मैले त्यो पिएचडी विद्यावारिधि गर्दाखेरि विद्यावारिधि पुरा गर्दा नगर्दै दुईटा अन्तर्राष्ट्रिय उच्च स्तरका एवार्ड पनि पाएँ।
नेपालमा विभिन्न थरीका बाँदर छन्। यहाँ पाइने रातो, कालो, पहरे र लङ्गुर बाँदर जुन तराई, पहाड र हिमालमा बस्ने फरक फरक खालका छन्। सामान्यतया हामी बाँदर भन्न साथ समस्याका रूपमा लिने गर्दछौँ। तर यदि यसबारेमा अध्ययन अनुसन्धान हुन सक्ने हो भने विभिन्न औषधिजन्य खोज एवं विकासमा यसबाट राम्रो प्रतिफल लिन सकिन्छ।
मैले त्यतिखेर बाँदरमा गर्नुको पछाडि एउटा अर्को कारण पनि थियो कि नेपालमा बिस्तारै खाद्यान्नको अभाव हुँदैछ। अब बाँदर र हामी मान्छेहरू उस्तै खालका प्राणी हौँ। यो झन्डै झन्डै हाम्रो हात जस्तो हो। यो अरू अझै पनि जङ्गलमा पुच्छर नभएका वन मान्छे भनिने बाँदर चारवटा छन् र हामी अलग्गै विकास भएर मान्छे यस्तो हो। भनेपछि एउटै मूलबाट आएको तर फरक ढङ्गले अगाडि बढेको हुनाले मैले खानामा गरेँ। उनीहरूले के खान्छन्, बाँदरहरूले के खान्छन्, लङ्गुर बाँदरले के के खायो, रातो बाँदरले के के खायो, अनि यो पहरे बाँदरले के के खायो, यस्तो हेरेपछि मलाई के लाग्यो भने यो खाद्यान्नको अभाव, खाद्यान्न भोकमरीको कारणले जसरी अरू विकसित देशहरूले विभिन्न काम लाग्दैन भनेका जडीबुटी अथवा बोट बिरुवाबाट खाद्यान्न बनाउँछन्, जस्तो जापानले पानीमा उम्रिने झ्याउ लेउबाट भिटामिन र प्रोटिनयुक्त प्याकेज खाना बनाउँछ, त्यस्तै हाम्रो देशमा के छ त भन्दा हेर्दाखेरि बाँदरहरूले खाने त हामीले जस्तै रहेछ र उनीहरूको खानी हामीले हेर्दाखेरि भात भन्छौँ अथवा दाल भन्छौँ, उनीहरूले गेडागुडी खाने त त्यही कारणले रहेछ, प्रोटिनको कारणले। भनेपछि त भोलि आवश्यकता परेर नेपालको सरकार सक्षम भएर साँच्चीकै वैज्ञानिक दृष्टिकोण राख्यो भने बाँदरले खाएका सागपातहरू, बोट बिरुवाहरू, फलफुलबाट हामीले एक्स्ट्रा फुड अथवा प्रिपेयर फुड भनेर त बनाउन सक्छौँ। भनेपछि त अहिले हाम्रो देशमा जुन बाहिरबाट आएर जुन खालको यो खाद्यान्नको अभाव पूर्ति भइरहेछ र विदेशी मुद्रा खतम भएछ, त्यो त हाम्रै देशमा बनाउन सकिने रहेछ। त्यसकारण पनि मैले त्यो गरेको थिएँ। र त्यसबाट मलाई के थाहा भयो भने हरेक जीवजन्तुहरू तागतको आधारमा त्यसमा भएका भिटामिनहरू अथवा त्यसमा भएका विभिन्न कार्बोहाइड्रेट, भिटामिन, प्रोटिनका आधारमा खाना खाँदा रहेछन्। उनीहरूले त्यसै खाएको होइन रहेछ। त्यसकारण यो वैज्ञानिक तथ्यलाई मानव जातिको हितमा, नेपालीहरूको आय आर्जनमा, नेपालीहरूको खाद्यान्न अभावलाई पूर्ति गर्ने हिसाबले अगाडि बढ्न सकियो भने त हाम्रो देश अनि विदेशी खानेकुरा ल्याइरहनु पर्दैन।
पछिल्लो समय नेपालका कतिपय ठाउँमा बाँदर बस्ती नजिक पुगेपछि आतंककै रूप लिन थालेको छ। बालीनाली सखापै पार्ने भएकाले बसाई सराई नै गर्नुपर्ने अवस्था पनि आएको छ। यो सँगै बाँदर व्यवस्थापनको बहस एवं नियन्त्रणका विभिन्न अभ्यासहरू पनि थालिएको पाइन्छ। यद्यपि बाँदरका लागि आहार र बन्ध्याकरण जस्ता उपायहरूले वास्तविक व्यवस्थापन नहुने अध्येता चालिसे बताउनुहुन्छ।
बाँदर पनि सबै बदमास हुँदैनन्। बाँदर देख्न साथ तपाईँले बदमास भनिहाल्न मिल्दैन। तिनीहरूमध्ये बदमासी गर्ने केही हुन्छन्। त्यो हुनाले अध्ययन गर्नु पर्यो। बदमासी गर्ने, अन्नबालीमा किसानहरूलाई दुःख दिने बाँदरलाई पहिले आएर त्यसलाई चाहिँ नि समात्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अध्ययनको आधारमा कति सङ्ख्यामा छ र त्यसलाई चिडियाखाना जस्तो सानो सानो चिडियाखाना बनाउने कि अथवा ठाउँ ठाउँमा छर्ने कि, जस्तो पोखरामा एउटा सामान्य खालको चिडियाखाना बनाएर राखे त हुन्छ। किन भन्नु होला भने पोखरा अहिले नगरपालिका भइसक्यो, ठुलो छ, मान्छेहरू पोखरा क्षेत्रमा के के जनावर पाइँदो रहेछ यो चिडियाखानामा जाउँ न भनेर आउन सक्छन्। अहिले नेपालमा थुप्रै नगरपालिका छन्, स्कुलहरू प्रशस्त छन्, 2-2 रुपियाँको टिकट राखेर त्यस्ता साना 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 नेपालभरि चिडियाखाना खोलौँ न। अनि त्यसमा बाँदर जुन बदमासी गर्ने हो, घाइते जनावर, कसैले समातेका जनावरहरू, त्यस्तालाई लगेर राखौँ। एकातिर आय आर्जन हुने भयो, एकातिर दुःख दिने बाँदरहरू ट्र्यापमा पर्ने भए, होइन, जेलमा पर्ने भए। अनि अर्को कुरा एउटा त बिर्सन नहुने के छ भने अहिले देशमा सम्पूर्ण कुरामा सकेसम्म पुँजीको कुरा आउँछ, होइन? त्यस्तै राजस्व बढाउनको लागि पनि सरकारले एकातिर चिडियाखाना जस्तो खोल्नलाई चाहिँ अनुमति दिने, अनि अर्कोतिर चाहिँ के गर्ने भने विश्वभरि नै मानव जातिको रोग व्याध औषधिहरूको लागि सबभन्दा अहिले विश्वसनीय संसारभरि चलेको एउटै उपाय छ, त्यो हो बायोमेडिकल रिसर्च। त्यो भनेको जीव वैज्ञानिक जीव औषधिजन्य उपयोग। र म अमेरिकामा भिजिटिङ प्रोफेसर भएर फुलब्राइट प्रोफेसर भएर जाँदाखेरि मलाई यो बाँदरको समस्या उहिलेदेखि थाहा थियो। म 2024 वर्ष अगाडि अमेरिका जाँदा उहाँका मान्छेहरूले तिम्रो बाँदरको हेराउन के छ, धेरै दुःख दिएछ भनेर हेर्दाखेरि हाम्रा देशका राता जातका बाँदरहरू जुन पशुपति स्वयम्भूमा पाइन्छन्, त्यो जातका जङ्गलका बाँदर यो संसारकै सबभन्दा राम्रा औषधि गर्नलाई भनेपछि त्यो बाँदरमा परीक्षण गरेर हामीले आफूलाई औषधि बनाउन सक्छौँ। त्यसबाट सरकारले करोडौँ राजस्व पाउँछ। त्यसबाट पनि हामी एउटा सरकारी बजेट राम्रो पाउन सक्छौँ। मेरो विचारमा उनीहरूको खाद्य पदार्थ के के हुन् त्यो क्षेत्रमा, फेरि ठाउँ अनुसार फरक फरक हुन्छन्। त्यसले गर्दाखेरि ठाउँ अनुसारको विशेष बोट बिरुवा जङ्गलमा थप रोप्नु चाहिँ नि राम्रो हो, तर हामीलाई मनपर्ने बिरुवा रोप्ने होइन, एउटा कुरा। दोस्रो कुरा बन्ध्याकरण कतिलाई गर्नुहुन्छ। बाँदर त यति बाठो हुन्छ कि एउटालाई समातेर बन्ध्याकरण गर्नुभयो भने उसले थाहा पाइहाल्छ।
नेपाली भूखण्डमा बाँदरहरूको सबै वासस्थानको अध्ययन गर्नुभएका प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेका पहाडको उत्पत्ति, दुर्लभ र विचित्रका वन्यजन्तु लगायत नेपाली तथा अन्तर्राष्ट्रिय जर्नलमा सयौं लेखहरू प्रकाशित छन्। उहाँले 5 महादेशका उच्च विश्वविद्यालयहरूमा प्रवचन समेत दिँदै आउनु भएको छ भने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय दर्जनौं सम्मान पुरस्कारबाट विभूषित हुनुहुन्छ। पछिल्लो समय बुढ्यौली साहित्यमा पनि उहाँका कृतिहरू प्रकाशित छन्।
उहाँ धेरै समर्पित वैज्ञानिक हुनुहुन्छ। उहाँहरूलाई उपयुक्त अवसर राज्यले चाहिँ रोनास जस्तो होइन नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठानमा राखेर उहाँहरूलाई अनुसन्धान गराएर भावी वैज्ञानिकहरू तयार गर्न चाहिँ उहाँलाई संलग्न गराउनु पर्ने। उहाँ देशको एउटा गौरवशाली वैज्ञानिक हुनुहुन्छ। कतिपय कुरामा त इन्टरनेसनल कन्जर्भेसन एवार्ड पाउनेमा उहाँ एसियाबाटै पहिलो हुनुहुन्छ। नेपालको त भइहाल्नुभयो, एसियाबाट पनि पहिलो वैज्ञानिक हुनुहुन्छ त्यो विषयमा इन्टरनेसनल एवार्ड पाउनेमा। अहिले उहाँले 8जना भैया खनाल, प्रसिद्ध पुतली विशेषज्ञ भैया खनाल लगाए 8जनालाई शोध विद्यावारिधि शोध कार्य उहाँ शोध निर्देशक रहेर गराइसक्नुभयो। 73जनालाई त उहाँले स्नातकोत्तर शोध गराइसक्नुभयो। अरूले पनि गराउनु भएको छ। उहाँले गरेको उहाँले स्पेसिफाई गरेर स्पेसिफिक टपिकमा गरेको होइन। अनि विद्यावारिधि त त्यो सब होलसेल उसमा होइन। अनि अरू एस्पेक्टहरूमा पनि बाँदरबारे अरूलाई पनि गराउँदै हुनुहुन्छ अनुसन्धान। उहाँ सबै साहित्यकारहरूको गोपाल प्रसाद रिमालको बारेमा भन्नुहोस्, उहाँ त्यत्तिकै जानकार हुनुहुन्छ। अरू धेरै साहित्यकारहरू साहित्यिक रुचिको हुनुहुन्छ। किताबहरू पनि कस्तो एकदम त्यो झर्रो शब्दावली, यो मैले नै प्रकाशन गरेको हो ज्ञानगुण प्रकाशनबाट। यो पाकाको रमाइलो र पिरलो, यो ज्येष्ठ नागरिकमा केन्द्रित रहेर लेखिएको छ। एकदमै पठनीय पुस्तक रहेको छ। यसअघि ज्येष्ठ नागरिक पाका मान्छेहरू बारेमा उहाँको 3वटा पुस्तक प्रकाशित भइसकेको छ, यो चौथो हो। र यो पनि एकदम सरल भाषा, पठनीय बोधगम्य हिसाबले एकदम झर्रो शब्दमा ज्येष्ठ नागरिकहरूलाई पढ्नको लागि छ। मेडिकल जर्नल, इन्टरनेसनल मेडिकल जर्नलहरूमा आएका ज्येष्ठ नागरिक सम्बन्धी उनीहरूले जीवनशैलीमा ल्याउनु पर्ने आहार विहार, औषधि खानपानमा ल्याउनु पर्ने परिवर्तन को लागि अपनाउनु पर्ने पद्धतिबारेको एकदम सरल र बोधगम्य हिसाबमा लेख्ने उहाँको साइन्टिस्टहरूको भाषा त अब नेपाली भाषा भनौँ न अलि उनै हुन्छ नि। एउटा तीर्थबहादुर श्रेष्ठ अर्को वैज्ञानिक हुनुहुन्छ बोटनीको, त्यस्तै नेपाली भाषामा राम्रो पकड भएको, त्यस्तै हाम्रो मुकेश चालिसे चाहिँ एउटा अद्वितीय वैज्ञानिक प्रतिभा हुनुहुन्छ।
यो मुलुकलाई, समाजलाई र त्यो क्षेत्रमा लाग्ने वन्यजन्तुको क्षेत्रमा काम गर्न रुचाउने, रुचि राख्ने, अध्ययन अध्यापन गर्न चाहने, थप अनुसन्धान गर्न चाहनेहरूको लागि एउटा उपलब्धि हो भन्ने लाग्छ मलाई। र अर्को कुरा, उहाँले आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन धेरै अप्ठ्याराहरू धेरै अस्वस्थताको बावजुद पनि उहाँले आफ्नो जुन कार्य हो, अनुसन्धानको कार्य हो, त्यसलाई रोक्नु भएन, अगाडि बढाइरहनु भयो। साथमा सायद त्यो भनिरहनु नपर्ला, परिवारको पनि अब साना बच्चाहरूको पनि त्यहाँ धेरै सेक्रिफाइस छ भन्ने लाग्छ मलाई। किनभने बच्चाहरू साना थिए, भर्खर जन्मेका, उनीहरूलाई हामीले धेरै समय दिनुपर्ने बेलामा अब त्यतिखेर चाहिँ सरको लागि नै धेरै समय चाहिँ खर्चिनुपर्ने आवश्यकता, बाध्यता भयो, जसले गर्दा आज यो क्षेत्रमा काम गर्ने आगामी पिँढीहरूको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित भयो भन्ने मलाई लाग्छ।
मानिस स्वभावैले सामाजिक प्राणी हो। त्यसैले पनि व्यक्तिका लागि सबैभन्दा बलियो स्तम्भ भनेकै परिवार र समाज नै हो। पछिल्लो समय व्यक्तिमा परिवार र समाज भन्दा पनि बढी व्यक्तिवादी प्रवृत्ति हाबी भएकाले अशक्त एवं ज्येष्ठ सदस्यहरू अवहेलनाको पात्र बन्न थालेका छन्।
म कसरी सुखी हौँ हो, यो धारणाले परिवारमा पनि लागू भयो। अब रिटायर भएका बाबुआमा, काम गर्न नसक्ने बाबुआमालाई त्यस्ता प्रवृत्ति भएका छोरछोरीले खुरुक्क एउटा कुना बस्ने, खानु जे छ खानु बस्नु भनेर हिँड्ने त अहिले त सामान्य भयो। खुब राम्रो गरेको छु भन्नेहरूले पैसा तिरी तिरी लगेर वृद्धाश्रममा छोड्ने, यो पनि मानवीयता हो। आफ्नो घरमा कुकुर पाल्न सकिन्छ, बाबुआमा पाल्न सकिन्न। हामी त जुन जस्ता हौँ, जसरी अँधेरी रातमा मान्छे अल्मलिन्छ तर जुनेली रातमा हिँड्छ। अनि अहिले भर्खर निकालेको पाकाको रमाइलो र पिरलो, सबभन्दा रमाइलो बेला के हो भने यही पाको बेला हो। अनि सबभन्दा पिरलो पनि हुन्छ, त्यसलाई कसरी एडजस्ट गर्ने भनेर मैले लेख्न थालेँ, जुन धेरैले मान्नुभयो। मैले 2 वर्षभित्र 4वटा किताब लेखिसक्दाखेरि 6वटा जति त पुरस्कार पाइसकेँ। मर्नुभन्दा अगाडिसम्म सक्रिय भएर हाँसी हाँसी मर्ने, हाँस्दा त्यो मर्ने बेला पनि हाँसो रहोस्। अनि मैले के भनेको छु भने सक्रिय रहने नाममा म त बागमतीमा, आर्यघाटमा, चितामा राखेका बेला नयाँ प्रसङ्ग आएन जुरुक्क उठ्छु, एउटा कापी र कलम सँगै लैजानु है, त्यो उत्साह छ कि मलाई।
परिवारमा एउटा पारिवारिक वातावरण हुनुपर्यो। अर्को कुरा अहिले अब महिलाहरूलाई तिमी काम नगर, एकजना ज्येष्ठहरूलाई नागरिकलाई आफ्नो परिवारको वृद्ध सदस्यलाई मात्रै हेरेर बस भन्ने स्थिति पनि छैन। त्यसलाई समय व्यवस्थापन गर्नुपर्यो। दुवै थरीले चाहिँ आफ्नो मातापिता अथवा हजुरबुवा हजुरआमासम्म हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ समय छुट्याउँदै कमसेकम दिनमा 1-2 घन्टा भए पनि उहाँहरूलाई समय दिनुपर्यो। यो वृद्ध आश्रममा लगेर राख्दैमा समस्याको समाधान हुँदैन। कतिलाई त्यहाँ गएर बस्न, आफ्नै उमेर समूहकाहरूसँग गएर बस्न रमाइलो लाग्छ होला, तर कतिलाई फेरि आफूले दुःख गरेर बनाएको घर, आफ्ना सन्तानहरू सँगै घुलमिल भएर बस्न पनि मन लाग्न सक्छ। त्यस्तो अवस्थामा जसरी बालबच्चाको लागि उनीहरूको रुचि अनुसारको खानेकुरा तयार हुन्छ, उनीहरूको रुचि अनुसारको खेल सामग्री तयार हुन्छ, हैन, स्कुल कलेजमा पनि उनीहरूको रुचि अनुसारका विषयहरू पढाइ हुन्छन्, तर ज्येष्ठहरूको लागि पनि त्यस्तो भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। कुरा उनीहरूले डिसिजन गरेर बस्न पाउनु पर्यो, स्वास्थ्य उपचार राम्रो पाउनु पर्यो। राज्यले चाहिँ अब ज्येष्ठ नागरिकको लागि केही वृद्ध भत्ता दिएको छ होला, एक कमाइ नहुने, आर्थिक अवस्था साह्रै कमजोर हुनेको लागि त्यो निकै ठुलो उपलब्धि होला, तर त्यो वृद्ध भत्ताले मात्र पुग्नेवाला छैन। कतिजना चाहिँ एकदम हुने खाने परिवारमा पनि बुढाबुढीहरू चाहिँ, वृद्ध सदस्यहरू चाहिँ, ज्येष्ठ नागरिकहरू चाहिँ रोएर बसेको अवस्था छ। त्यहाँ त राज्यले के गर्ने हो त? अब बरु अब ठाउँ ठाउँमा केटाकेटीहरूलाई जस्तै पार्कहरू बुढाबुढी वृद्धहरूलाई पनि सुहाउने खालका, उनीहरूको उमेर सुहाउँदो, उनीहरूले जान सक्ने, हैन, यो सबै कुरा वातावरण मिलाउने त्यस्ता चिजहरू हुनुपर्यो।
एउटा त्यो जातीय भेदभाव नहुने, धार्मिक भेदभाव नहुने, त्यसरी सरकारको तर्फबाट निःशुल्क भोजन गृहहरू, पठन पुस्तकालयहरू, यहीँ पशुपतिमा पशुपति विकास कोषको त्यत्रो जग्गा छ, वरिपरि छ, त्यहाँ एउटा धार्मिक पुस्तकालय त बनाउन सकिन्छ नि। कुन पशुपति विकास कोष सरकारकै मुख ताक्नु पर्दैन, उनीहरूकै आउँछ। त्यहाँ गीता प्रेसले छापेका गीता कल्याणका विशेषाङ्कदेखि लिएर त्यस्तो राखेर गर्न सकिन्छ। त्यस्तो त धेरै ठाउँ उनीहरू इजिली टाइम पास पनि हुन्छ ज्येष्ठ नागरिकहरूको लागि। त्यस्तो पुस्तकालयहरू, वाचनालयहरू धेरै गर्न सकिन्छ नि।
हामी नेपालीहरू त्यसै गरी हुर्किन सक्छौँ।
अर्काको दासता, अर्काको लोभ लालच र पैसै सबै कुरा भन्ने कुरा छैन। त्यसकारण केही सक्नुहुन्न आफ्नो पुस्तालाई, अझ सक्नुहुन्छ आउँदो पुस्तालाई हित हुने गरी काम गर्नुहोस्, तपाईँ बाँच्न सक्नुहुन्छ। होइन भने तपाईँ सँगसँगै तपाईँका सम्पूर्ण प्रयास र धामा जुन दौडधुप गर्नुहुन्छ, यो र ऊ भन्नुहुन्छ, दिनभरि दौडिनुहुन्छ, कुनै लक्ष्यमा पुग्नुहुन्न। यो खालको व्यक्तिवादी प्रवृत्ति छोड्नुहोस्। त्यसो भए तपाईँ सधैँ आनन्द, रमाइलो र रोगले पनि तपाईँ जस्ता मान्छेलाई च्याप्न खोज्दैन।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे। उहाँसँगको यो कुराकानी र प्रस्तुतिसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै नयाँ अनि फरक गतिविधिसँगै यहाँमाझ उपस्थित हुनेछौँ। आजको लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।